अहिले चाहिँ मैले रुममा आएर पनि लुगा चेन्ज गरिसकेको छु। यो रातो कुन ठाउँ आइपुग्यो थाहा भएन, घरहरू पनि छन्, बजार त होइन। यो चाहिँ मेरो माइला भाइ र उहाँ चाहिँ मेरो श्रीमती। चाहिँ हामी गाडीबाट ओर्लेर चाहिँ एकछिन रेस्ट गरिरहेको छौँ। जस्तो पनि छ, खै रेस्टुरेन्ट हो कि होटल हो कि रिसोर्ट हो के हो थाहा छैन, गाडीहरू थुप्रै छ। ल है फाइनल्ली आइपुग्यो मेरो माइलो भाइ। नानीलाई के भयो? हेलो गाइज, गुड मर्निङ अनि नमस्कार। Welcome to my YouTube channel. मेरो नयाँ दिनको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ हामी घुम्न जाने लागिरहेका छौँ। कहाँ जान्छौँ भन्ने कुरा त तपाईहरुले भिडियो हेरेर थाहा पाउनुहुन्छ। र गाडी चाहिँ यहाँ तल बाटोमा राखिरहेको छ, केटाहरूले पर्खिरहेको छ। म चाहिँ अब तल गएर रुममा गएर चाहिँ ड्रेस चेन्ज गरेर गाडी चढ्न जाँदैछु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अब जान्छौँ कोठातिर। हेलो गाइज, अहिले चाहिँ मैले रुममा आएर पनि लुगा चेन्ज गरिसकेको छु। यो रातो लुगा चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर लगाएको। ल अब चाहिँ एकैचोटि गाडीमै गएर भेटौँला है त साथीहरू। हाम्रो यात्रा चाहिँ बालाजु बाइपासदेखि लिएर ककनीतर्फ हुनेछ। भिडियो पहुँच नगरिकन हेरिदिनु हुन अनुरोध गर्दछु। यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गर्नु नभुल्नु होला है त। हरियाली जङ्गलको बिचमा बाटो, रोड, पिच यस्तो राम्रो सुहाएको छ। दायाँ बायाँ हरियाली, चराचुरुङ्गीहरूको च्याचुँ, कस्तो आनन्द हुन्छ कि यस्तो जङ्गलमा हिँड्न त। बाटो उस्तै छ घुमाउरो, पारी पारीको भ्यू हेर्नु न कस्तो राम्रो छ। ल हेर्नुहोस् कस्तो रमाइलो ठाउँ। म त यही ठाउँमा पो आएर बसौँ कि क्या हो, यतै आएर घर बनाऊ कि जस्तो पनि लाग्यो मलाई त। हो नि, कस्तो रमाइलो छ, यस्तो ठाउँमा बस्नुपर्छ त, होइन त साथीहरू? ल आउनुहोस् है तपाईँहरू पनि बसौँ यतैतिर आएर। ए स्कुटर चाहिँ पुरा हामीलाई कम्पिटिसन गरेर दौडिरहेछ अघि अघि। छोड है छोड, हामी आयौँ। चाहेको कसले पाउँछ र मनका सबै कुराहरू, होइन त? यस्तै यस्तै कुराहरू सोच्दै समेट्दै हामी चाहिँ यो वन जङ्गल छिचोल्दै गइरहेका छौँ। कहाँ पुग्छौँ हेर्नुहोस्। यदि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानै भए पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तो यस्तो ठाउँहरू, यस्तो यस्तो वन जङ्गलहरू देख्दा त आफ्नै गाउँघर जस्तै लाग्छ मलाई त। त्यही भएर पनि होला सायद यस्तै यस्तै ठाउँहरू मनपर्ने। खै कुन ठाउँ आइपुग्यो थाहा भएन, घरहरू पनि छन्, बजार त होइन यो, मलाई पनि त्यति थाहा भएन कुन ठाउँ आइपुग्यो यो, थाहा छैन तिमीहरूलाई, भन न हौ। उहाँ चाहिँ मेरो माइला भाइ र उहाँ चाहिँ मेरो श्रीमती ज्यू हुनुहुन्छ। ल अब चाहिँ हामी कता पुग्यौँ, ठाउँको नाम थाहा भए पो भन्नु। यो गोकर्ण त होइन, यो त बालाजु बाइपासबाट धेरै माथि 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 पो हो नि त। यो त नगरकोट जाने बाटो हाइवे रोड रहेछ यो। यहाँबाट कता पुग्छ भन्ने कुरो थाहा छैन। म पहिलोचोटि यो बाटो आइरहेको छु, तर बाटो पनि एकदम रमाइलो छ, कतै बिग्रेको छैन। दायाँ बायाँ जङ्गल, वन जङ्गल, चराचुरुङ्गी च्याचुँ गर्दैछन्। घुम्न जाउँ घुम्न जाउँ घुम्न नुवाकोट। रोक हो, एकछिन रेस्ट गरौँ हामी यतै। साथीहरू अहिले चाहिँ हामी गाडीबाट ओर्लेर चाहिँ एकछिन रेस्ट गरिरहेको छौँ यहाँ। यो कुन ठाउँ हो मलाई पनि थाहा भएन। हेर्नुहोस् त, यस्तो यस्तो ठाउँ छ, यस्तो जङ्गलहरू छ, कस्तो हरियाली छ। चाहिँ एकछिन हामी आराम गर्छौँ र त्यसपछि जानेछौँ। अब चाहिँ हामी लाग्यौँ है साथीहरू, बाटोमै भेटौँ ल।
ल यस्तो ठाउँ पो आइपुग्यो। यो अगाडि त होटल जस्तो पनि छ, खै रेस्टुरेन्ट हो कि होटल हो कि रिसोर्ट हो के हो थाहा छैन। गाडीहरू थुप्रै छ। ल जेसुकै होस्, हामी चाहिँ अगाडि बढ्दैछौँ। अब चाहिँ बजार आइपुग्यो। कस्तो राम्रो घर हो त्यो निलो ठुलो घर त त्यो मेरै घर हो कि क्या भन्न मिलेन अर्का घरलाई। ल साथीहरू, अब चाहिँ हामी यो बाइक रहेको ठाउँबाट चाहिँ देब्रेपट्टि लाग्ने छौँ र यहाँबाट देब्रेपट्टि लाग्यो भने झन् जङ्गलै जङ्गल छ, पुरै तलसम्म जङ्गल छ। हामी तल यस्तो जङ्गल हेर्नुहोस् त, चराचुरुङ्गीको च्याँ च्याँ चुँ चुँ, कस्तो रमाइलो ठाउँ छ। यस्तो ठाउँमा पो हो त घुम्न आउनु पर्ने त। ल राम्रै रहेछ। हामीले चाहिँ अहिले नुवाकोटको हाइवे बाटो छोडेर पनि देब्रेपट्टि लागिसकेका छौँ। ल है, फाइनल्ली आइपुग्यो मेरो माइलो भाइको ससुराली गाउँ। जताततै हरियाली, कति रमाइलो ठाउँ रहेछ। ल यो चाहिँ यो भन्ने चाहिँ हो नि। यताबाट कुखुरा कराउँछ, उताबाट भाले कराउँछ। नानी यहाँ आऊ, यहाँ आऊ नानी, यहाँ आऊ, नआउने, आऊ आऊ यहाँ आऊ, ल यहाँ आऊ, ठुलो बाबासँग आऊ। नानीलाई के भयो? तिमी रिसाएको हो? नरिसाऊ नानी, नरिसाऊ। कस्तो चिसो भएको नि। ल साथीहरू, अहिले चाहिँ हामी घर आइसकेको छौँ। नुवाकोट ककनीतिर यसो गएका थियौँ र हामी उतातिर घुमफिर गऱ्यौँ, खाजासाजा खायौँ र हामी फर्किसकेको छ। अहिले चाहिँ यता फर्केको भिडियो चाहिँ मैले हाल्न पाइनँ। अलिकति कस्तो कस्तो लाग्यो मेरो त कपाल पनि। टोपी नै लगाएको राम्रो हुन्छ होला। ल अब अरू यो मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट अनि नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म अरू दिन पनि ल्याइरहनेछु भन्दै आजलाई बिदा चाहन्छु। Bye bye.